जापानको निक्को भन्ने ठाउँ सी लेभलबाट लगभग 1400 मिटर हाइटमा आएको छौँ हामी अहिले। ऊ त माथि डाँडो थियो, त्यो चाहिँ त्यही अर्नाकोटको डाँडो 1400 भनेको चौर जति हो हाम्रो ढोरपाट नगरपालिकामा चौर भन्ने वडा नम्बर 5 को चौर गाउँ जतिको हाइटमा छ।
बिस्तारै।
तर एकदम जाडो छ, चिसो भइसकेको छ आज। ऊ त्यो माथि डाँडो धेरै उचाइमा होला।
पानी जाऊँ न।
यहाँ मेरी जीवनसङ्गिनी पनि यहीँ छन्, हामी सँगसँगै छौँ होइन। आइयो यहाँ आइयो, कस्तो भने जङ्गलै जङ्गलको बडा यी पुरा उता उता पुरै रातै बस्यो। यिनी पाँच झर्नालाई रातै बस्छन् उतापट्टि, त्यही हो यता ऊ माथि रातै यो झर्नालाई हो होइन त, पाँच झर्नालाई हो क्या। अब राता भए पहेँला भए झर्छन् कि पहिला पहेँला हुन्छन्।
होइन, कुनै रातो हुन्छ नि, कुनै पहेँला हुन्छ।
कस्तो राम्रो सिन लाग्यो, कस्तो राम्रो। यताउता जहाँ चारैतिर जङ्गल छ, यता पनि जङ्गल छ, यहाँसम्म जङ्गल छ, यता पनि जङ्गल छ, यता पनि जङ्गल छ, बिचमा हाइवे छ। कस्तो राम्रो सिन लाग्यो, कति राम्रो सुन्दर। फर्किने बेला के रहेछ भने हामी पूर्वतिर जाँदैछौँ क्या। अहिले बजेको छ 2 बजेर 43 मिनट गएछ होइन, 2 बजेर 43 भनेको दिउँसोको 2:43 हो। एकदम राम्रो सिन देखियो मैले देख्दाखेरि। अब म त लेकमा हुर्केको, जङ्गलमा हुर्केको मान्छे। सिगाराकी 2 किलोमिटर भन्यो भने सिगाराकी नजिकै हो यो। हाम्रो चाहिँ 100 किलोको स्पिडमा छ गाडी। कति राम्रो सिन, ल thank you. अब यति राम्रो सिन, यति राम्रो यात्रालाई मैले क्यामेरामा कैद गरिनँ भने जापानमा भ्रमण गरेको, छोरालाई दुःख दिएको, छोराले गाडी चलाएको कसरी अर्थ हुन्छ त? रेकर्ड त गर्नु पर्यो। यो अहिलेको स्पिड चाहिँ ठ्याक्कै 102 छ प्रति किलोमिटर प्रति घन्टा, किलोमिटर 102 किलोमिटर प्रति घन्टा छ। अब यो घटी बढी अहिले अघि 120 थियो, घटी बढी हुन्छ, 120 म्याक्सिमम् हो। यो बाटो हामी हिँड्ने कति हो?
म्याक्सिमम् त 120 हो र म 140 45सम्म पनि हाँकिन्छ।
टर्निङ सर्निङमा अलिक घटाउनु पर्ने रहेछ।
त्यो त टर्निङमा त घटाइहाल्यो।
यो के को जापानमा समुद्र समुद्र भने यस्ता राम्रा पहाड। अस्ति निक्को जाँदाखेरि पनि पहाड थिए, निक्को जाँदाखेरि निक्कोका पहाडहरू, निक्कोका हरियाली, पहेँलो भएको थियो, राता पात भइसकेका थिए। यहाँ अब हामी यो क्योतोबाट फर्कने बाटो, यो ठाउँ, यो के ठाउँ आएको छौँ हामी?
सिगाकेन।
सिगाकेनमा आउँदाखेरि त अझै हरियै छ भन्नाले यो औल रहेछ, सिगाकेन औल रहेछ, निक्को लेक रहेछ। अघि मैले गोपालजीलाई फोन गरेको, होक्काइदो झन् लेक हो, होक्काइदो हुनुहुँदो रहेछ गोपाल गिरीजी। अघि मैले फोन गरेको थिएँ, यता नागोयातिर भए भेटौँला भनेर फोन गरेको। अब होक्काइदो गइन्छ गइँदैन अलग्गै छ। डाँडा काँडा यस्ता ढुङ्गा छन् देखिन्छन् ती, त्यति राम्रा।
भएन अब सिधै अब सिधाउनु।
सिद्धाउँछु, सिद्धियो के छ र। एउटा रेल चाहिँ गयो, द्रुतगतिको रेल भएपछि अब कति देखियो अहिले भिडियोमा हेरौँला। जुन के समुद्रमाथि पो रहेछ ल, समुद्रमाथि सानो सानो होला खोला जस्तो, सानो सानो समुद्र त समुद्र सानो छ। अब अलि ठुलो आए जस्तो छ यहाँ, अलि ठुलो आए जस्तो छ पानी। के ओसन लेक धेरै जसो जापानिजमा, जम्मै जापानिजमा भएपछि हामीले मेसो पाइन्न, पानी माथि छ। सानो साना घर छन् क्या जापानका, यस्तो साइडतिर साना साना घर, सहरमा ठुल्ठुला घर, साना घर पनि कस्ता राम्रा रङका छन्।
ठाउँ कहाँ हो, कहाँनिर हो यो? यसले अहिले आफै भन्छ कुन कुन इलाकामा रेकर्ड भएको भनेर माथि लेख्छ, अनि म ठाउँ बताउँला। म टोकियोबाट, के अरे नागोयाबाट टोकियो हिँडेको हो खास। मैले भन्न यति सक्छु, अर्को कोही गाइड छैन। यो ठाउँ कुन हो, यी खेत खलिहानहरू कुन हुन् भन्न सक्दैन मैले। औ उता त डाँडा पहाड देखिएको थियो, यता देखिएन, बादल देखिन्छ कता पर, सानो सानो बस्ती छ। कहाँ बोल्यो है, के भन्छ, कुन ठाउँ आयो होला, स्टेसन आएको हो कि?
まもなく豊橋です。お出口は左側です。東海道線、飯田線と名鉄線、豊橋鉄道線は お乗り換えです。
तोयोतासी आइछ। तोयोतासी आउँदो रहेछ।
豊橋を出ますと、次は浜松に停まります。
तोयोतासी आउँदो रहेछ। ल, तोयोतासी आउँदो रहेछ। मैले यो म्यासेज पठाइदिन्छु।
We will soon make a brief stop at Toyohashi.
तोयोतासीमा सेनकानसेन आउँदो रहेछ, कुन नम्बर हो?
The exit will be on the left side of the train.
हत्या।
गरेर पनि आइसक्यो।
अब हत्याको कुरो चाहिँ के छ भने गिरिज्यू सुन्नुभयो?
म रकेट छ त नि।
बुझ्नुभयो? सबैले बुझेर हाँसेको हो नि त, हत परेर हाँसेको नि। हामी वीर गोर्खाली गोर्खेहरू, हामी मूर्खाली नि त, मूर्खाली होइन, हामी मूर्खेहरू। यसैबाट हो क्या हत्या हुने भनेको, बुझ्नुभयो? यो नगर्ने। तपाईँ यस्तो मुर्की ताक्नेबाट कहाँ जाँदै हुनुहुन्छ? हो कि होइन? हो कि होइन? बास, तपाईँले अर्काको डिग्निटीमाथि प्रहार नगर्ने। मुस्ताङ गएको को छ भन्नुहोस् त? म गुड। ओह, कतिजना अरू? हावा, ओहो ओहो, जोमसोमै, ओहो ल, सब धेरै हुनुहुन्छ। जोमसोमै बजारमा 12 बजे हावा सरर थाहा छ नि कतिको हावा आउँछ? जापानमा त्योभन्दा कम आउँदैन, यो विचार गर्नु ल है। यस्तो हावा आउँछ, यस्तो हावा आउँछ, यस्तो हावा आउँछ कि कुरै छोडिदिनुहोस्, तर अलर्ट हुन्छ। तपाईँको मोबाइलमा अलर्ट हुन्छ।
फुलेको बेला हुँदो रहेछ यो मार्चमा, चैतमा भनौँ न। हाम्रोमा पैँ फुल्ने बेलामा यहाँ चाहिँ फेरि आउनु मन छ। कस्तो राम्रो छ हरियो हुँदा हुँदा सानो बिरुवाहरू यो जम्मै यतापट्टि पुरै छ। यो पुरै साकुराको, यो पुरै साकुरा छ होइन, पैँयो पुरै सर्लत्तै छ होइन, पुरै सर्लत्तै साकुराको चाहिँ बिरुवा छ। यता युनिभर्सिटी छ। मेरो चाहिँ यहाँ जक्सन छ एउटा, के अरे यो कलेज हो यो, मैले जाने त्यही हो। मलाई यो साकुराको बोट हेर्न फेरि आउन मन लाग्यो। अहिले हरियो छ, पछि साकुरा फुलेको फोटो मात्रै देखेको छु मैले। साकुरा हेर्न पाइएन जापानमा भने के को आयो भयो, अधुरो भयो। फेरि मार्चमा कहिले हुन्छ, अप्रिलमा अथवा कहिले हो जहिले साकुरा फुल्छ त्यतिखेर फेरि आउने हो। Thank you Sakura.
के बोल्ने पुरा।
कहाँ हिँड्न बुढाबुढी भएर?
यही के जाति फ्लर फन्टासी,
अलि साँझ परेछ, अलि राति भएपछि उज्यालो रमाइलो हुन्छ अरे लाइटहरू।
फ्लर फन्टासी।
अहिले
यत्रो दुःख गरेर, यत्रो खर्च गरेर, यत्रो टिकट काटेर आयो। कस्तो राम्रो ताल, कस्तो राम्रो डाँडो, कस्तो राम्रो ठाउँ। निक्को होइन, निक्को भन्ने ठाउँ हो। त्यो तालको नाम केही होला, राखा होला।
चेक गर्नु त।
G7 निक्को
होइन के तालको नाम छ के सीबाट आउँछ के?
के ताल लेखेको थियो है?
तालको नाम अलिक खोजेर म भन्छु। पानी त लेक भएर पर्छ, जहिले पनि पर्छ यहाँ पानी
जानु त्यहाँ बस्नु, बेडमा बस्नु।
है।
डल्लै बनायो त।
मान्छे बोलाउने तरिका अलिक
अचम्मको कला।
सिधै होला।
घरि के आउँछ घरि के आउँछ, सिधै छैन। अब फेरि म्युजिक बज्छ होला, बल्ल लाग्यो। हाँसिदिलु अस्ति देखे जस्ता बनाए जङ्गल रातार सेता
निक्को निक्को वन
निक्कोको वन जस्तै आयो। उतिखेर कस्तो आउँछ, उतिखेर कस्तो आउँछ। कला मान्छेलाई भुलाउने कला बनाएको। तेर्सो बनाइदिनु न। उठाएको नि कसरी? यसरी
त्यसरी अलि उता उता जाम
पर्खनु न एकैछिन।